तबाही गाइस, तबाही। गोल पनि हानिदिउँ क्या हो एकचोटि। Welcome to Chitre. आमो, यहाँ एकछिन रोकौँ क्या हो, मामाको चौकी छ क्या यहाँ, फेरि एकछिन रोकौँ न यार। तबाही गाइस, तबाही। गोल पनि हानिदिउँ क्या हो एकचोटि। ओए, यो त ठुलो पोस्ट रहेछ नि त अनि। ओ my God, goal हानिदियो गाइस। अब हामी त फेरि पहिला पहिला यस्तो छल्लै छल्लै लान्थ्यो, यस्तो ओए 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 गर्दा गर्दै होइन, यताबाट उता, उताबाट उता, यताबाट उता गर्दा गर्दा होइन, ल ओए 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 बार बार बार, अब चाहिँ ओए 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 लड्न लाग्यो। ए यसबाट कुनाबाट गोल हानिदियो गाइस। गोल गोल भयो, गोल भयो। सर इन्ट्री, धन्यवाद। यहाँको फुटबल ग्राउन्डमा है। ल फुटबल प्रेमी हो नि त साथीहरू। यहाँ त लालीगुराँस नगरपालिका बसन्तपुर 2। ल है गाइस, लालीगुराँसबाट है बाटो यहाँ साँगुरो रहेछ है। ल यहाँको गाउँ ठाउँ बस्ती सबै हेरौँ है। यो चाहिँ नगरपालिका हो है, फेरि मैले गाउँ भनेर फेरि रिसाउनु होला फेरि। यस्तो बबाल ठाउँ के हेरौँ न यार। Oh my God, look at this place. Total heaven guys, NK Moto Vlogs flying towards heaven. होइन, 5 + 2 = 7, NK Moto Vlogs flying to heaven. Basantapur Terhathum रहेछ नि त, हामी तेह्रथुम आइसक्यौँ है। ल here you can see this, के भन्नु पोखरी किन फाल्नु त्यो माछाको लागि हो, माछाहरूले बन्दाकाउली खाने रहेछ क्या। ल यो हो कि माया, हेर्नु त विद्यार्थीहरूले त्यसरी पुरा लिएर गइदिइराख्नु भएको छ। म हेर्दै हुनुहुन्छ मलाई, ठिक छ, हजुरहरूको नि भिडियो हालिदिन्छु नि म टिकटकमा। जाने हो भाइ? आऊ बस, तिमी पनि जाने हो? आऊ नि त। ल राम्रोसँग जाऊ है त। ल यतै ससुराली बनाउनु पर्छ, एउटा केटी खोज्देऊ त। ल गएँ, बाई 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 बाई। सिक्वा बजारबाट है। ल रमाइलो यार, कस्तो खुसी पो लागेर आयो त। जस मान्छेहरूले चिन्नु हुँदो रहेछ। आमो, जिन्दगीमा यसरी नि कमाइँदो रहेछ नि त धेरै कुराहरू है। ओ भाइ, ये चेक गरौँ गाइस, घुम्ती घुम्ती भाइ आज त, आजको दिनमा त पुरा होइन टर्निङ टर्निङमा भेट भइराख्नु भयो सबैजनाहरू। मलाई हल्का चिसोसँग एलर्जी छ क्या, मलाई सास तान्न हल्का गाह्रो गाह्रो हुन्छ क्या गाइस। मैले त मलाई ढाँटेको होइन होइन, म यस्तो चिसो ठाउँहरूमा गएँ भने मलाई सासहरू फेर्न अप्ठ्यारो हुन्छ कि, तर नि अब के गर्नु, मन हो, इच्छा रहर हो होइन, म गइदिरहेको हुन्छु क्या अब। तर त्यही अनुसार लुगाहरू चाहिँ बोक्नुपर्ने हो। म्याङलुङ शुक्रबारे चाहिँ तल उता उता होला, यतै माथि होला है हामी जाने चाहिँ। कि कहाँ हो बे सोधौँ है। बसन्तपुर जाने चाहिँ कताबाट हो? महाको बाटो बिर्स्यो भने त औडा हुन्छ फेरि। उनीहरू चाहिँ कहाँ पो गएको थियो? यहाँ हर्न बजाउनु निषेध रहेछ होइन, यहाँ सोधौँ त, सोधेरै जाऊँ है, सोधेपछि मजा आउँछ। यता बसन्तपुर जाने कताबाट हो? यही बाटो? शुक्रबारे चाहिँ 9 किलोमिटर रहेछ, म्याङलुङ 38। आमो ए बाटो त हेर्नु न, बिल्कुल अचानक से इन्होंने हालात बदल दी, मौसम बदल दी जस्तो बाटो रहेछ नि त अनि यहाँ त। ओ my God, बाटो त है बबाल रहेछ त अनि, केही देखिँदैन, केही त देखिँदैन रहेछ। ओए आँखाले देखिन्न यार। ए यहाँ ट्रक रहेछ, ट्र्याक्टर रहेछ र यहाँ ट्र्याक्टरलाई मैले ट्रक देखिरहेको। ए आएको सब छ्या, नेकेड आइजले के गाइस फेरि।
गोप्रोले त जे हो त्यही देखिरहेको छ होइन, तर मेरो आँखाले चाहिँ ट्रक देखिरहेको। थैट, सिसा पुस्नु पऱ्यो। ओए, यहाँ त भाँसिएको बाटो रहेछ नि त। अब यहाँबाट चाहिँ धेरै टाढा नहोला भन्ने आशा गरौँ होइन। अफरोडिङ पनि छ भनेर मैले भिडियोमा देखेको थिएँ, अब के कसो हो है। जे भए पनि यो ठाउँको चाहिँ मैले भिडियो हेरेर आएको होइन। जस आमा, मौसम चाहिँ चिसो चिसै छ। जाडो महिनामा तपाईँहरू आफ्नो बाइकमा नि सेक्न सक्नुहुन्छ कि हात खुट्टाहरू बाइकको इन्जिनमा छोइदिएर। कजवे छ है यहाँ अगाडि। ओहो ल, हामी कति कति मिटरको उचाइमा छौँ है थाहै छैन, तर धेरै उचाइमा चाहिँ छैनौँ होला। धेरैमा 1500 2000 वरिपरि छौँ कि त्यस्तै लागिरहेछ है अब चाहिँ। किनकि हामी इटरीबाट धरान उक्ल्यौँ त्यो नि हाइटमै छ, धरानबाट धनकुटा आयौँ त्यो नि हाइटमै छ, धनकुटाबाट हिले आयौँ हिले पनि हाइटमै छ, अघि त्यो सिद्धुवा बजारमा पनि आयौँ त्यो नि हाइटमै छ। अब यता हाइटमै गइरहेछौँ होइन, हाइट बढी नै रहेको छ। जति बेसी अल्टिच्युड गयो उति अब भनौँ न अक्सिजन लेभलहरू ड्रप भइरहेको हुन्छ। मौसम चिसो छ है। आमो, पुरा नेचरमा गाइज। अहिलेको मौसम र अहिलेको मौसम हेर्नु न, ड्रास्टिक चेन्ज के, ड्रास्टिक। फुल ग्लोभ्स लाएर हिँड्ने समय रहेछ, के गर्नु। ओ my God, tempo आयो टेम्पू। मैले नुहाउने with clinic plus shampoo आ गया टेम्पू। तो गाइस ये चेक करो गाइस, ऐसा ब्यूटीफुल रास्ता में आ चुके हैं, कॉजवे आ गया भयंकर। यहाँ पर हर्न बजाना निषेध है, ए नहीं नहीं बजाना जरुरी है गाइस, निषेध नहीं है। के हो बे यहाँ तल के छ, ए घर रहेछ, धन्न घरमाथि ल्यान्डिङ हानिदिएको। यहाँ चाहिँ न्यानो रहेछ जस हल्का, गियर चेन्ज नभएको यार। जे भयो नि मलाई यो मेरो बाइक प्यारो छ यार। यो बाइकले मलाई कहाँ कहाँ पुर्यायो, कहाँ कहाँ पुर्यायो यार है अहिलेसम्मको राइडमा, जर्नीमा है, लाइफको जर्नीमा। मुस्ताङ पुऱ्याएन कि होइन, अब अस्ति इलामभन्दा अलि यता भनौँ न कन्याम फिकलहरू पुऱ्याएन कि होइन, हरेक ठाउँ पुऱ्याइरहेको छ यार। लुम्बिनी पुऱ्याएन कि, स्याङ्जा, पोखरा है, धेरै ठाउँ पुऱ्यायो यार, चितवन, काठमाडौँ। ल है माता सिंह देवीथान मन्दिर रहेछ है। माताले सबको रक्षा गर्नु होला, कल्याण गर्नु होला है। मेरो भिडियो हेर्नेको पनि, मेरो पनि होइन, स्वास्थ्यमा सुधार ल्याइदिनु होला माता। जे होस् पोजिटिभ चेन्जेस ल्याइदिनु होला है। अब त्यो हामी मगाउँदै नै हो नि, माग्ने त हो नि होइन, आफ्नो आमा बुवासँग मागिन्छ त्यसरी नै भगवान् भयो त्यसरी माग्ने त हो नि होइन। ओहो टर्निङ चाहिँ एमेजिङ खालको टर्निङ रहेछ। वाउ, यस्तो चिसो चिसो ठाउँ रहेछ नि त अनि यहाँ त। रिसाउँदैनौ भने एउटा कुरा गरौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। ओहो हल्का हल्ला खल्ला गर्दै जानुपर्ने हुन्छ क्या यो बाटोमा, चिप्लिन्छ, यस्तोमा चिप्लो छ है, चिप्लिने सम्भावना हुन्छ। मा कसम कुकुर रहेछ झन्, म त बाघ भनेको यार। चिसो ठाउँमा त होइन निस्किन्छ नि त। धन्न यहाँ चाहिँ घाम लाग्यो, घमाइलो रहेछ है। नुनथला गाइस, यो ठाउँको नाम रहेछ नुनथला। बाइकले साउन्ड चाहिँ ओभर हानिरहेछ क्या। Yes, NS, come on NS, NQ Moto Vlogs, NS 200 guys, पेल्दौ भाइ पेल्दौ।
दामी दामी। ए चेक गर गाइस, यस्तो ब्युटिफुल राइड भइरहेछ है। तर हर्न बजाएरै जानुपर्छ है यस्तो ठाउँमा होइन, के आउँछ के आउँछ थाहै हुँदैन। ल साथीहरू, ए जङ्गलै जङ्गल बाटो रहेछ नि त। अनि म गाउँबाट हिँडेको त ढिलो हुने रहेछ बाटो चाहिँ, जे होस् भनौँ न बाटो चाहिँ लामै छ नि त। यहाँसम्म पुग्छ कि त्यो ओभर स्पिडिङ जानु हुँदैन। मैले सोझै हालेँ नि त, that is my mistake. Straight हाल्नु हुँदैन क्या, हल्का घुम्तीलाई जति टर्निङ चाहिन्छ नि, स्पेस चाहिन्छ नि, त्यति चाहिँ लिनु नै पर्छ क्या। अनि एक्कासी ल उता जाँदैछु भनेर चाहिँ पुरै ब्रेक चाहिँ हानिहाल्नु हुँदैन, पुरै ब्रेक हान्यो भने झन् चिप्ले लडिन्छ। बिस्तारै बिस्तारै गियर डाउन गरेर कन्ट्रोलमा अझै आउन दिनुपर्छ क्या। गाइस, नुनथलाबाट चाहिँ तल जाने बाटो चाहिँ अलि राम्रो रहेछ है, यहाँ चाहिँ बाटो राम्रो रहेछ। ओए ओए, मौसम चाहिँ चिसो छ है, यता चाहिँ जस घाम लागिरहेको रहेछ। आउने ठाउँ रहेछ, म पछि फेरि आउँछु होला यो ठाउँ, अझै वेल प्रिपेयर्ड भएर चाहिँ आउँछु। ए चेक गर गाइस, ल बवाल ठाउँ आउँदैछ है। यहाँबाट अगाडिको सिन तपाईँहरूले देख्नुभयो भने नि चित्रे गाई चित्रे, ल दामी, ल हेरौँ न चित्रे आइसकेपछि त है पुरा घाम पनि आयो कि फेरि। Welcome to Chitre. आमो यहाँ एकछिन रोकौँ क्या हो, मामाको चौकी छ क्या यहाँ, फेरि एकछिन रोकौँ न यार। चित्रे है, ल यहाँ चित्रेमा हल्का यसो सिन लिइदिउँ न होइन, दामी देखिरहेछ त ठाउँ चाहिँ। सो साथीहरू, म चाहिँ अहिले यहाँ चित्रे भन्ने ठाउँ आइसकेँ होइन, चित्रे आइपुगिसकेँ। सो यहाँ चाहिँ मेरो पछाडि चाहिँ अब भनौँ न एउटा राम्रो पोखरी छ कि, तपाईँहरूलाई म पोखरी देखाउन चाहन्छु होइन। अब यस्तो पोखरी छ, यहाँको सिन हेर्नु पनि कस्तो राम्रो छ, वातावरण ओभर दामी रहेछ यहाँ। बसन्तपुर तेह्रथुम रहेछ नि त, हामी तेह्रथुम आइसक्यौँ है। ल here you can see this, के भन्नु पोखरी किन फाल्नु त्यो माछाको लागि हो, माछाहरूले बन्दाकौली खाने रहेछ क्या। ल बहिनीको टिकटक बनिरहेको छ है। अब हामी चाहिँ जाँदैछौँ है बसन्तपुर अब माथि पोखरीतिर होइन। Guys, let's continue the ride है। आज चाहिँ रमाइलो लागिरहेको छ यार मलाई बल्ल धेरै पछि। यहाँबाट अगाडि बढौँ है, लालीगुराँस गाडी गयो है, लालीगुराँस त बस पनि हुने रहेछ नि त। अनि जानु जानु दिदी, आरामले जानु। ल गाइस, हामी अहिले तेह्रथुममा छौँ है। वाह यार, कस्तो ब्युटी ठाउँ रहेछ नि त अनि यार यो त है। बाजेहरू पुरा घाम ताप्दै हुनुहुन्छ। यहाँ फेरि सर इन्ट्री, धन्यवाद। सोधेको कि सर इन्ट्री भनेर, अनि त्यहाँपछि पर्दैन भन्नुभयो, अनि म चाहिँ हिँडिहालेँ। नेपालीलाई पर्दैन रहेछ नि त। ल साथीहरू है, अब हामी चित्रेबाट अगाडि हिँड्यो, अझै अगाडि हो। यो बाजेलाई सोध्नुपर्छ क्या, बाजे यता त्यो पोखरी भएको कहाँनिर हो? बसन्तपुरको एउटा त्यो पोखरी छ नि माथि अग्लो ठाउँमा,
त्यो चाहिँ पछाडि छोड्नुभयो एउटा, त्यही त होला।
यहीँबाट माथि जाने हो?
पोखरी होइन नि, यहाँ पर अघि देख्नु भने हो।
ए होइन, त्यो त हो, अर्को छ नि एउटा
अर्को पोखरी त टाढै हो,
टाढै हो है, के तिनजुरेतिर हो?
तिनजनादेखि उतै जानुपर्छ।
ए त्यतातिर हो है, माथि छ है एउटा।
बाटो त त्यही हो कि गुफा पोखरीहरू भन्छ,
बाटो चाहिँ हो। ए गुफा पोखरी, अँ
निकै टाढै हो, माथि नै जानुपर्छ।
ए हुन्छ, हस् हस् हस्, धन्यवाद। अलि अगाडि रहेछ, जाम न। अहिले हाम्रो घडीमा कति भइरह? 10 त बज्यो बल्ल, 10 बजे 10 मिनट भएछ। Yes yes, I was talking about the गुफा पोखरी। खालि पोखरी पोखरी भनेको छु अघिबाट।
चैनपुर 5 किलोमिटर। ल साथीहरू, अब अगाडि बढिरहेछौँ होइन हामी। एन्ड हामी is always दामी। ओ, ठिक्कको स्पिडमा जाऊँ है, यस्तो ओह्रालोमा ओभर स्पिडिङ नगरौँ होइन। Exactly we are going towards Gufa Pokhari guys. यो गाडीले किन दाहिने हालिरहेको छ? यो गाडी पनि अघि हामी सँगसँगै आएको हो कि, 52 नम्बरको गाडी हो नि त यो। के भयो यहाँ? टच टु मिस भइसक्यो क्या? ल जाँदैछौँ है। कति राम्रो मान्छे थियो यार भित्र यार। यहाँ चाहिँ लास्टै काउलीहरू पाउने रहेछ क्या, बन्दा काउली है फेरि। तर त्यो अघिको चोकमा चाहिँ बन्दा काउलीको फोटो थिएन, काउलीको फोटो थियो। त्यता चाहिँ काउली पाउँछ होला नि। वा, यस्तो बबाल ठाउँ के, हेरौँ न यार। Oh my god, look at this place. Total heaven guys, NK Moto Vlogs flying towards heaven. होइन, 5 + 2 = 7, NK Moto Vlogs flying to heaven. ओ, यहाँ पेल्नु पर्ने हुन्छ है, यहाँ चाहिँ पेल्नु पर्ने हुन्छ है। ओ तेरी, ए चेक गरौँ गाइस। हर्न बजाएर है, हर्न बजाएर पुरा। आमामामामा। ल यहाँ चाहिँ यस्तो रहेछ है। गुफा पोखरी जाने कहाँबाट हो भनेर सोध्नु पर्यो, अगाडि नै हो। ओ तेरी, यो दाइलाई सोधौँ है। दाइ, यता गुफा पोखरी जाने यतैबाट हो? धन्यवाद। यस्तो हो कि उमेरले केही हुँदैन होइन। तपाईँ हामीले बाटोमा कोहीलाई भेटेर दाइ भनिदियो भने चाहिँ होइन, आफ्नै भाइले बोला जस्तो हुँदो रहेछ नि त। अनि जे होस् बताइदिनुहुन्छ, राम्रो बिहेभ हुन्छ होइन। अलवेज बी पोलाइट के, मा झुक्नुपर्ने ठाउँमा झुक्नुपर्ने हुन्छ क्या। यही बाटोहरू बेलुका राति आउनु पर्दाखेरि कस्तो हुन्छ ए, गुफाको बिच बिचबाट है। आमा, बाटो त मा कसम सेक्सी छ यार। कति दिनपछि हिँडेको नि त यस्तो लङ राइड होइन। घर बस्दाखेरि त पेटमा त पेट लागिसक्यो थियो यार मेरो यार, लास्ट पेट फुलेर के कहीँ पनि नगएको भएर के पुरै मोटे मोटे भइसकेको थियो म त। अनि बल्ल अनि हिँडेँ, हिँडेपछि चाहिँ बल्ल हल्का अब पातली हुन्छु कि। ओ भाइ, ओ भाइ, मोटो जिपी दामी छ यार बाटो यार। अब चाहिँ हामी सायद लो अल्टिच्युडमा गइरहेछौँ अलिकति पहिलाभन्दा। अनि डाँडाको यो भेगमा चाहिँ घाम लाग्ने रहेछ फेरि होइन। वा, यहाँ फुटबल ग्राउन्ड पनि रहेछ नि त एउटा बबाल खालको। चेक it out हानिदिउँ न त एकचोटि। यहाँबाट भित्र रहेछ नि त होइन, एकचोटि चेक it out हानिदिउँ यहाँको फुटबल ग्राउन्डमा है। ल फुटबल प्रेमी हो नि त साथीहरू। ल हेरौँ हेरौँ हेरौँ, कस्तो बवाली ठाउँमा आइपुग्यौँ हामी। ल तपाईँ गाइस, तपाईँ गोल पनि हानिदिउँ क्या हो एकचोटि। ओए, यो त ठुलो पोस्ट रहेछ नि त अनि। ओ my God, goal हानिदियो गाइस। अब हामी त फेरि पहिला पहिला यस्तो छल्लै छल्लै लान्थ्यो, यस्तो ओए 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 गर्दा गर्दै होइन, यताबाट उता उताबाट उता यताबाट उता गर्दा गर्दा होइन। ल ओए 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 बार बार बार, अब चाहिँ ओए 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 लड्न लाग्यो। ए यसबाट कुनाबाट गोल हानिदियो गाइस, गोल गोल भयो, गोल भयो। वा, कस्तो बवाल प्लेस रहेछ होइन। गेम हान्नु लाग्यो भने चाहिँ बल यहाँबाट हुर्राइदिने हुने रहेछ क्या। बब्बाल ठाउँ रहेछ यार, कस्तो दामी ठाउँमा आइपुग्यो। सो हेलो एभ्री वान, अब यो चाहिँ चित्रे कटेर हामी अब अगाडि बढिसकेको छौँ होइन। यहाँ यस्तो दामी फुटबल ग्राउन्ड पनि रहेछ, मैदान रहेछ। एकछिन बाइक रोक्यौँ, यो ठाउँहरू हेऱ्यौँ होइन। अनि अब हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। अहिले घडीमा कति बजिसक्यो?
यस्तै 10 बजेर 15 मिनट जान लागिसकेको छ। So let's continue the ride. उता चाहिँ छिटो पुग्यो भने अलि मजा आउँछ है। ल अब चाहिँ let's join with the GoPro साथीहरू, let's move from this place है। ल I'm really very sorry, मैले ग्राउन्डै अब बाइक चलाएँ होइन, तर यहाँ चाहिँ नेट रहेछ, फेरि नेटैभित्र घुसाइदिउँला फेरि। यहाँ चाहिँ गोल नहानौँ है, यहाँ चाहिँ ओ नजिक क्लोज कल भयो होइन, यहाँबाट चाहिँ जाऊँ अब। ल अहिले यता पनि गोल हान्ने, उता पनि गोल हान्ने, अब चाहिँ हिँड्यो है। Good bye to this place. पर्यटक सहायता प्रहरी बसन्तपुर चेक गरौँ है, यहाँ एकदम चेक गरेर मात्रै हाल्नुपर्ने हुन्छ है। यस्तो बाटोमा हामी जोइन हुँदाखेरि यो त हाम्रो रङ वे हो नि त, अहिले रङ लेन हो नि त हाम्रो। हामी त सोझै दाहिने साइडमा जोइन भएको छ नि त, त्यही भएर। बसन्तपुर तेह्रथुम 200 मिटर अगाडि इलाका प्रहरी कार्यालय त्यहाँ रहेछ। ल यहाँ के झरेको रहेछ, धन्न यो ब्याट्रीले चाहिँ धानिरहेछ कि गाइज, तर आँखा नलागोस् है, छिटो छिटो पुगौँ यार। कुन जग्गा हो यो? लालीगुराँस रहेछ नि त, यो ठाउँको नामै लालीगुराँस रहेछ। 20 किलोमिटर प्रति घन्टाको रफ्तारमा जानुपर्ने रहेछ भन्दै हुनुहुन्छ। वा उताबाट पनि बसाइरहेछ। ए ठ्याक्कै लालीगुराँसको बजारै रहेछ नि त यहाँ त, लालीगुराँस नगरपालिका बसन्तपुर 2। खोइ चिनेको यसो साथीहरू पुलिस भएको छैन भने। ल है गाइस लालीगुराँसबाट है। आमामामा बजार हेरौँ, यहाँको बजार बाटो यहाँ साँगुरो रहेछ है। ल यहाँको गाउँ ठाउँ बस्ती सबै हेरौँ है। यो चाहिँ नगरपालिका हो है, फेरि मैले गाउँ भनेर फेरि रिसाउनु होला फेरि। म त यार मान्छेहरू हेरिरहेको छु यार। माइक त लगाइरहेको छ नि होइन? अँ गुड गुड गुड, माइक लगाइरहेको छ। यता हो, यता हो, कता हो? ए त्यही होला है। मेन हाइवे त्यही हो जस्तो लाग्यो कि। यो दाइलाई सोधौँ है। दाइ गुफा पोखरी जाने यतैबाट हो? हस् हस्। अँ उकालो भन्नुभयो, तर यताको मान्छे त सबै गोरै देखेँ मैले होइन, र जानुपर्ने चाहिँ उकालो रहेछ है। आयो भिडियो राम्रै आइरहेछ होला, अडियो पनि गुडै आइरहेछ होला होइन। साथीहरू नेपाली भ्लग हो, नेपाली मोटो भ्लग, नेपालको प्लेसहरू एक्सप्लोर गर्दैछौँ होइन। सबले गरिराख्नु भएको छ मोटो भ्लगरहरू। अब त्यही हो, सबले आफ्नो आफ्नो पारामा होइन। जाने माथि होला गुफा पोखरी।
पोखरी हिँड्नुभएको भ्लग पनि गर्नुहुन्छ?
अँ अँ अँ
के छ युट्युबमा नाम?
NQ moto vlogs, NQ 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 NQ. ल कताबाट जाने हो गुफा पोखरी?
यो माथिल्लो बाटो जानु न सिधै।
माथिल्लो हो? ल है। ल गाइज यहाँबाट चाहिँ माथिल्लो बाटो जानुपर्ने रहेछ हामी है। यो हेरौँ एकचोटि डाइरेक्सन हेरौँ है। वे टु तिनजुरे आरआर गार्डन चाहिँ तल रहेछ, तिनजुरे पाथिभरा चाहिँ अब तल रहेछ। वे टु म्याङलुङ चाहिँ यता तलै रहेछ, अनि वे टु खादबारी चाहिँ माथि रहेछ है। अब हामी चाहिँ यताबाट जान्छौँ है। Let's go, let's go baby, welcome into the channel NQ Moto Vlogs. तपाईँहरूलाई हाम्रो च्यानलमा अनकट भिडियो हेर्नु छ भने चाहिँ आउनु होला। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा आउँदाखेरि चाहिँ प्रोपर टाइम लिएर आउनुपर्ने हुन्छ। उसलाई चाहिँ पहिला जान दिउँ है, बाटो साँगुरो छ होइन। नजिकबाट गयो भने फेरि यहाँ यस्तो रहेछ, यहाँमा भाँसिएको पहिरेको बाटो रहेछ यार।
ओभरटेक गर्दाखेरि चाहिँ हर्न बजाएर जानुभयो भने हामीलाई नि रमाइलो, उनीहरूलाई नि रमाइलो होइन। अनि पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, एनक्यूलाई लाग्यो रमाइलो, एनक्यू र एनएस सँगै जाँदैछौँ है। तर कहिले कहिले चाहिँ यार एनक्यू किन राखेँ किन राखेँ जस्तो हुन्छ होइन, एकदम सर्ट छ नि त नेम, तर राम्रै लाग्छ यार, आफ्नो आइडीको नेम आफैलाई राम्रो लाग्न थाल्यो आजभोलि। र यहाँ चाहिँ प्रायः जसो चाहिँ अब चिसो ठाउँमा चाहिँ अब काउली अनि तिनीहरू फल्छ नि त होइन। जाने हो गुफा पोखरी, गुफा पोखरी।
जानुहुने?
हजुर अँ, बाटो यही हो।
यही हो बाटो।
तपाईँ नि यतातिर जाने हो?
म जाने त्यतै हो।
हिँड्नु नि त जाने भए।
दुइटा छ हामी दुईजना।
ए ल म हिँडेँ है त। हस्। ए त्यही पनि टेम्पो आउँदैछ, टेम्पोले लगिदिनुहुन्छ होला नि होइन। ल साथीहरू, यस्तो यस्तो ठाउँमा मान्छेहरूलाई पो लिफ्ट दिन मजा आउँछ नि त, मन लाग्छ नि त होइन। अब मलाई त यस्तो के माले ट्यापेहरू भेट्यो भने त मजै आउँदैन कि। अनि झ्यापको पारामा के के बोल्छ के के बोल्छ होइन। अनि अब हामी फ्रेस हुन्छ, फ्रेस र झ्याप मान्छेको चाहिँ अनि कुरै मिल्दैन हो किन भन न। अब हामी पनि खाएको तालमा भयो भने चाहिँ ल है दोस्त यहाँ उता गइहाल्छ फेरि होइन, तर अरू बेला मिल्दैन क्या, सुनेर बस्नुपर्छ, अँ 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 भन्नुपर्छ। ल जे होस्, मैले लिएर आएको लुगाहरू चाहिँ सब लगाइसकेँ। अब मसँग एउटा त्यो हावापानी छेक्ने एउटा प्लास्टिक बाहेक केही छैन लुगामा चाहिँ। तर यहाँ चाहिँ त्यस्तो जाडो छैन, यहाँ चाहिँ न्यानै छ। गन्दा काउली लास्ट फल्ने रहेछ कि यहाँ चाहिँ। जे पनि मेहनतिलो छन् है सबैजना यहाँ चाहिँ। ए यहाँ स्टेसन रहेछ नि त, पावर स्टेसनहरू। कति बज्यो बे? 10 बजेर 20 मिनट गयो। आमामा, पुग्दै यति टाढो रहेछ। अब हामी चाहिँ मुडेतिर जाँदैछौँ, मुडेतिर। मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने होइन, गाउँघरतिरको बसहरू किन पुरानो, झन् यतातिर नयाँहरू हाल्नुपर्छ, नयाँ चल्नुपर्छ यार, कन्डिसन राम्रो राम्रो भएको है। ल है बहिनीहरू, ल बसन्तपुर गाविस हो यो। ल देउराली भन्ने ठाउँ आइपुग्यो हामी, देउराली। काँधै दुखिसक्यो यार। यहाँबाट चाहिँ सोध्नु पऱ्यो कि अब। गुफा पोखरी 2890 मिटरमा रहेछ होइन, चौकी 2660, गुफा पोखरी यहाँबाट माथि रहेछ। गुफा पोखरी चुरचुरे 26 किलोमिटर हो, यहाँबाट माथि लाग्नुपर्ने रहेछ नि त। ल गाइस, अब चाहिँ हामी 25-26 किलोमिटरको दूरीमा चाहिँ हामी पुग्न सफल हुन्छौँ है। सो त्यही हो, भगवान् भगवती देवताहरूले साथ दिउन् होइन, जो सोचेको ठाउँ एकदम ड्रिम प्लेस हो, जाने हो, साथ दिउन् होइन, हामी पुग्न सफल हौँ, त्यही हो चाहना होइन। आमामा, तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँस, कति प्रकारको गुराँसहरू यहीँ पाउँछ अरे के। आमामा, यो सबै के हो, गुराँसको बोटहरू हो क्या? म त फेरि सबभन्दा मेरो नलेज एकदम पोर छ के, यसो ट्रीहरूमा फ्लावरको नेमहरूमा होइन, एकदम पोर छु यार म। जस म चिन्छु यो रुख हो, यो रोड हो, यो है हल्का डाँडा यस्तो छ होइन, यो कालो बाटो यताउति होइन, पिच रोड, यस्तो यस्तो मात्रै चिन्छु यार म। चिसो छ यार ठाउँ, चिसो छ। अहिले बेलुका झर्दाखेरि चाहिँ चिकन सुप खानुपर्छ, चिकन सुप, थुक्पा खानुपर्छ, थुक्पा, चिकन थुक्पा। यस्तो यस्तो ठाउँमा प्रायः जसो चाहिँ सैनिक इलाका हुन्छ क्या, सैनिक क्षेत्रहरू हुन्छ। अब चाहिँ यो ज्याकेटमा पनि जाडो हुन थाल्यो। बाटो कुन हो? यही होला नि बाटो, होइन? ठ्याक्क 37,000 पुग्दाखेरि, 37,000मा चाहिँ हामी लगभग त्यो एरियातिर हुन्छौँ क्या। वाह, कस्तो दामी ठाउँ रहेछ है, एक्लै एक्लै, बाफ रे बाफ। मन त मलाई नि लाग्छ कि साथीहरूसँग जाम, ग्रुप राइड जाम होइन, तर कोही छैन। ओहो, कस्तो बवाल बवाल है, पहाडहरू हेरौँ, रुखहरू पनि त्यस्तै त्यस्तै के। धन्न बाटोहरू चाहिँ पिच रोड चाहिँ यहाँ चाहिँ, तर गुफा पोखरी जाने ठाउँमा चाहिँ भनौँ न बाटो चाहिँ कच्ची छ कि भन्ने सुनेको छु होइन, भिडियो पनि देखेको जस्तो लाग्यो। ओ, यहाँ हल्का कच्ची रहेछ नि त बाटो, हल्का मात्रै हो कि यो पुरा हो, हल्कै होला। यहाँ चाहिँ माथिबाट पहिरिएर, ओहो, कस्तो बवाल ठाउँ रहेछ यहाँ माथि यार। Check it out guys, check it out. RR park रहेछ नि त्यो। हेर न ढुङ्गा, बाहुबलीको ढुङ्गा जस्तो छ यार यो त यार है। यस्तो बवाल ठाउँ रहेछ तर।